Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल पुस 1 गते आइतबारदेखि 3 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। राष्ट्रसंघले मुख खोल्यो शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, नेपालको राजनीति अब नेपालले मात्र नभएर विश्वकै चासोको रूपमा भएको छ। त्यो चासोको वर्तमान सरकारको आकारले कुनै ठाउँ पाएन। यो सरकारबाट चल्दैन भन्ने मान्यता प्रकट हुन थालेका छन्। हिजो शनिबार संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनले आफ्नो हेडक्वार्टरबाट वक्तव्य जारी गर्दै छिटो राष्ट्रिय सहमतिको सरकार गठन गरी देशको राजनीतिक गतिरोध अन्त्य गर्न आह्वान गरेका छन्। उनको वक्तव्यमा नेपालको राजनीतिक अन्यल र संक्रमणकाल चिन्ताजनक भएको छ। महासचिवले दलहरूले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न र प्रस्तावित मुद्दाहरूलाई सम्बोधन गर्न ढिलाइ गर्न नहुने सुझाव समेत दिएका छन्। सोही पत्रिकाले बालुवाटारमा धन र शक्तिको महिमा, गाडीले जोगायो महानिर्देशकको पद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्तिम समय सीमामा एकीकृत माओवादीको भूमिकाका कारण सहमति अनिश्चित शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, सहमतिको बाधकको रूपमा परिचित एकीकृत माओवादीको षड्यन्त्र मुलुक राजनीतिका कारण मुलुकमा उत्पन्न राजनीतिक गतिरोधले निकास पाउन सकिराखेको छैन। राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिका लागि समय सीमा थप गर्ने र सत्तारूढ दल एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले भाका फेर्ने प्रक्रियाले निरन्तरता पाएकै कारण तेस्रो पटक थप गरिएको समयसीमाभित्र पनि सहमति जुट्न नसकेको हो। अन्तिमपल्ट भनिएको समयसीमाभित्र पनि प्रचण्डले सहमतिका लागि लचकता नदेखाउने हो भने कांग्रेस, एमाले लगायतका पार्टीसँग आन्दोलन र राष्ट्रपतिसँग अर्को कदम चाल्नुको विकल्प हुँदैनन्। सोही पत्रिकाले राजस्व नतिर्ने क्यासिनोका मालिकहरूको करोडौंको चलखेल, दाहालको भाका फेराइले राजनीतिक गतिरोध कायम शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डको पार्टीमा फेरि पहिरो शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, राजनीतिक गुरु मोहन वैद्य र राजनीतिक अभियानका सबैभन्दा निकट मित्र रामबहादुर थापा बादलको बहिर्गमनपछि एक्लिएका एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्ड पछिल्लो समयमा थप संकटमा परेका छन्। वैद्य र बादलको नेतृत्वमा क्रान्तिकारी नेता कार्यकर्ताहरूको ठूलो शक्ति बाहिरिएको 6 महिना नपुग्दै एकीकृत नेकपा माओवादीमा फेरि पहिरो जान लागेको छ। महाधिवेशनको मुखमा केन्द्रदेखि गाउँसम्मका नेता कार्यकर्ताहरू एकीकृत माओवादीबाट विद्रोह गर्ने तयारीमा छन्। पहिरो रोक्ने प्रचण्डको प्रयास लगभग विफल हुँदैछ। 2070 वैशाख जेठमा आम चुनावको तयारी भइरहेका बेला देशकै ठूलो पार्टी एकीकृत नेकपा माओवादीलाई ठूलो धक्का लाग्ने भएको छ। एकीकृत नेकपा माओवादी यति बेला राजनीतिक र सांगठनिक दुवै रूपमा चेपुवामा पर्न थालेको छ। एकीकृत माओवादीको महाधिवेशनको मुखमा पार्टी अध्यक्ष प्रचण्ड र उपाध्यक्ष बाबुराम भट्टराई बीचको अन्तर संघर्ष चर्को छ। यही बेला एकीकृत माओवादीमा सांगठनिक रूपमा भने ठूलै पहिरो जान लागेको छ। सोही पत्रिकाले एमालेमा जनजातिको जगजगी, परीक्षा बिगार्दै नियन्त्रक बन्ने दौड, महादेवको मुन्ती र साउजीहरू सनक्क शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डको नयाँ प्रस्ताव, काजी सुशीललाई प्रधानमन्त्री बन्न दिल्ली बाधक शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बन्नबाट एकीकृत माओवादीले मात्र रोकेको होइन, दिल्लीले नै उनलाई नेपालको प्रधानमन्त्रीको रूपमा विश्वास नगर्दा उनी त्यो पदमा पुग्न नसकेको बताइन्छ। कांग्रेस पार्टी सभापति समेत रहेका सुशील कोइरालालाई दिल्लीले क्रान्तिताका भारतले दिएको हतियार तत्कालीन बंगलादेशमा रहेको पाकिस्तानका प्रतिनिधिलाई बेचेर र आईएसआईसँग सम्बन्ध रहेको आशंका गरेको छ। नेपालमा आफ्नो स्वार्थ अनुकूलको व्यक्तिलाई प्रधानमन्त्री बनाएर यहाँको राजनीतिमा आफ्नो प्रभाव राख्दै आएको भारतका निम्ति सुशील कोइराला योग्य उम्मेद्वार बन्न नसकेको उनकै नजिकका सहयोगीहरूले बताएका छन्। सोही पत्रिकाले कम्युनिस्ट मोटर चढेर आउन्नन्, कान्तिपुरका साउजीको नुनमा आँखा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। परराष्ट्र रीतियो शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, माथिल्लो पदमा बस्नेहरूको अदूरदर्शी सोचका कारण परराष्ट्र मन्त्रालय रित्तिन पुगेको छ। संयौं विदेशी मामला हेर्नुपर्ने महत्वपूर्ण महाशाखाहरू कर्मचारी अभावका कारण नेतृत्वविहीन भएका छन्। 11 जना सहसचिव रहनुपर्नेमा हाल 4 जना सहसचिवको भरमा मन्त्रालय चलिरहेको छ। मन्त्रालयका हाल अर्जुन बहादुर थापा, अम्बिका लुइटेल, दीपक धिताल र निरञ्जन मानसिंह गरी 4 जना सहसचिव मात्र छन्, जसले एउटै सहसचिवले 3 वटासम्म महाशाखा सम्हाल्नुपर्ने अवस्था छ। सहसचिव नारायणदेव पन्त उमेरका कारण हालै अवकाश पाएका छन्। त्यसै राजदूत रहेका धनञ्जय झाले पनि 4 गतेबाट अवकाश पाउँदैछन्। सोही पत्रिकाले सुशीललाई जोकर बनाउँदै प्रचण्ड, प्रधानमन्त्री नबन्दै कांग्रेसमा विवाद, करोडौं घोटालामा राष्ट्र बैंक तानिने, डीआईजी बढुवामा राणाको अडान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.